होइन, हामी सबै अनुगमनको काम हामी जम्मै गर्छौँ। त्यहाँ क्वालिटी छ कि छैन, गुणस्तर कस्तो छ, उपभोक्ताले कति कति थाहा चाहिँ गुणस्तरमा के अरे कम हालेर, जस्तो वाल लाउने काममा सिमेन्ट कम हाल्न सक्छ, त्यहाँ बाल्ला बढी हाल्न सक्छ, अथवा हाल्दैन अहिले ढुङ्गा चाल लाउन सक्छ। त्यसको अनुगमन हामी गर्छौँ। त्यसको चाहिँ हामी एउटा अनुगमन समिति बन्छौँ। हाम्रोबाट अनुगमन समिति त्यसलाई निरीक्षण गर्छ, अनुगमन गर्छ। मापदण्ड हामीले इस्टिमेट एउटा त अघि मैले इस्टिमेट हामी तयार गर्छौँ। इस्टिमेटभन्दा बाहेकको क्वालिटी कम छ भने त्यसलाई हामी गुणस्तर रोक्छौँ। त्यो क्वालिटी बेगर काम चाहिँ कुनै पनि हालतमा गर्नु हुँदैन र क्वालिटीयुक्त काम हुनुपर्छ भनेर हामी अनुगमन, हामी चाहिँ निरन्तर अनुगमन गर्छौँ। हामी त्यसमा चाहिँ उनीहरूले गरेका कामको अनुगमन गर्छौँ हामी त्यसलाई। यसपालि हामीले चाहिँ माथि बदेलीमा कृष्ण मन्दिर र सेतीदेवी मन्दिर मर्मत भनेर हामीले चाहिँ 4 लाख रुपियाँ राखेको छौँ। त्यो मन्दिरलाई व्यवस्थित जुन जुन मन्दिर भत्किएको छ त्यसलाई चाहिँ नाश हुने अवस्थामा पुगेको छ भने त्यसलाई चाहिँ पुनर्जीर्णोद्धारको काम गर्छौँ। हामीले पोहोर साल भद्रकाली मन्दिर त्यहाँ भूकम्पबाट चाहिँ क्षति भएको थियो, त्यो भद्रकाली मन्दिर पुनर्निर्माण गऱ्यौँ। त्यो हामी नगरपालिकाले लगानी गऱ्यौँ, उपभोक्ताबाट उठ्छ त्यसमा पैसा र अन्यत्रबाट सहयोग ल्याएर पनि हामीले चाहिँ लगानी गर्छौँ। त्यसलाई मठ मन्दिर हामी काम सबै भने मैले योजनामा हाम्रा यो किताब हुन्छन्, वार्षिक योजना किताब, त्यसमा चाहिँ शिक्षा संस्कृतिमा के के खर्च गर्ने भन्नुहुन्छ, शिक्षा संस्कृतिमा खर्च गर्ने पैसा हामी त्यसमा लगाउँछौँ र खेलकुदमा लगाउने पैसा पनि हामी खेलकुदमै लगानी गर्छौँ, खेलकुद व्यवस्थापन गर्छौँ र खेलकुदको चाहिँ खेलकुद चाहिँ भाग लिने चाहिँ जुन चाहिँ वडाहरूमा वडा कप स्तरीय चाहिँ खेलकुद हुन्छ त्यसलाई चाहिँ भाग लिने हामी चाहिँ प्रतियोगितात्मक कार्यक्रम पनि हामी चलाउँछौँ।
यो बालबालिकाको लागि के कस्ताहरू व्यवस्थापन गर्नुहुन्छ?
योजनाहरू व्यवस्थापन गर्दै हुनुहुन्छ
योजना।
हो, हामी बालबालिकाको किताब योजना पनि यसमा राख्छौँ।
भनेर सोध न।
बालबालिकालाई प्रेरणादायक हुने, जस्तो बालबालिका के गर्छ, हामी वक्तित्व कला गर्न सकिन्छ, एउटा वक्तित्व कला योजना हामी खर्च गर्छौँ। त्यसपछि खेलकुदका सामग्री हामी के गर्न सकिन्छ, भाइ बहिनीहरूलाई चाहिँ खेलकुदका सामग्री हामी वितरण गर्छौँ। र त्यसपछि भएन भने बालबालिकाहरूलाई चाहिँ प्रोत्साहन चाहिँ हुने खालको के के छ, कुनै बालबालिकाले म स्कुलमा गएर अध्ययन गर्न सकिनँ, पढ्न सकिनँ भने पनि हामी विद्यार्थीको बालबालिकालाई त्यो बालबालिका शीर्षकको कोषबाट खर्च गर्ने हिसाबले चाहिँ हामी त्यहाँ भर्ना गरिदिन्छौँ, किताब किनिदिन्छौँ। त्यसपछि आएर चाहिँ पाठ्यपुस्तक हामी चाहिँ सहयोग दिन्छौँ। कसैले चाहिँ हामी ड्रेस किन्ने पैसै छैन भने हामी ड्रेस पनि किनेर चाहिँ उहाँहरूलाई चाहिँ स्कुलमा जाने प्रेरणादायक हामी काम गर्छौँ। बालबालिकालाई उत्थान हुने, उहाँहरूले काम गर्न चाहिँ प्रेरणादायक हामी योजना बनाएर त्यो योजना हामी खर्च गर्छौँ। महिला हिंसाको उजुरी आउँछ, महिलामा चाहिँ अंशबण्डका कुरा हुन्छन्, अधिकारका कुरा हुन्छन्, कसैले नागरिकता नपाएका कुरा हुन्छन्। त्यो नागरिकता नपाएका कुरा उहाँहरूले चाहिँ हामी यहाँ निवेदन हालेपछि हामी उहाँहरूलाई बोलाउँछौँ, दुई पक्ष राखेर हामी छलफल गर्छौँ। उहाँहरूलाई केमा चाहिँ पीडा भएको छ, त्यहाँ नागरिकता नपाएर पीडा भएको छ कि अंश नपाएर पीडा भएको छ कि, अथवा घरमा चाहिँ कुटपिट गरेका छन् कि, कसैले चाहिँ श्रीमानले अथवा चाहिँ सासू ससुराले कसैले कुटपिट गरेका छन् भने उनीहरूलाई दुई पक्ष राखेर कुराकानी गर्छन् र त्यसलाई चाहिँ हित हुने, उहाँहरूलाई केमा के के चिजमा अन्याय परेको हो र अन्याय यो यो कारणले भएको छ र यसलाई चाहिँ यसो गर्दा न्यायोचित हुन्छ भन्ने हिसाबले दुई पक्ष राखेर हामी छलफल गराएर त्यसको चाहिँ निराकरण गर्छौँ। यहाँ सेवा दिने सेवाग्राही आउँछन्, विभिन्न खालका सेवा, उहाँका समस्या। अघि आएको थियो नि एकजना, मैले चाहिँ बत्ती चाहिँ बाल्न पाइनँ भने यस्तो चाहिँ गुनासो हुन्छ, उहाँलाई सेवा दिने हामी चाहिँ एउटा संस्था हो र कार्यालय व्यवस्थित हुनुपर्छ। यहाँलाई सुशासन दिने, यहाँका जनतालाई सेवाग्राहीलाई सुशासन दिने एउटा संस्था हो यो। यहाँ चाहिँ हरेक खालका समस्या हुन्छन्, समस्या निराकरण गर्ने एउटा संस्था हो। यसले चाहिँ उहाँको सेवा जुन जुन समस्या परेको छ समस्यालाई निराकरण गर्ने र समस्याको समाधान गर्ने कार्यालय हो यो। सेवाग्राहीले पनि सुरक्षित सेवा दिने भन्ने हुन्छ। त्यसरी कर्मचारीले पनि यहाँ आउँदाखेरि चाहिँ कसरी चाहिँ यहाँ सेवाग्राहीलाई सुशासन दिलाउने भन्ने कुरा उहाँले सिक्नुपर्छ। जस्तो मिजासिलो शब्द बोल्ने, नरिसाउने, यहाँ चाहिँ भित्र बसेर चाहिँ धुम्रपान मद्यपान नगर्ने, बाहिर गएर यति गर्नुपर्ने बाहिर जाने, सेवा दिने संस्थालाई क्रमशः तपाईँलाई चाहिँ म गर्दैछु काम, पालै पालो आउनुहोस् भनेर चाहिँ उहाँलाई राख्ने, नरिसाउने, हल्का मिजाजले मुस्कानसहितको एउटा चाहिँ सेवा दिएर बनाउने चाहिँ संस्था हो। कर्मचारी र जनप्रतिनिधिमा त्यही चाहिँ आचार संहिता लागू भएर जान्छ। लागु पदार्थको विरुद्धमा अहिले समुदाय प्रहरी भन्ने एउटा अभियान चलिरहेको छ। हामी लागु पदार्थ दुर्व्यसनीहरू जो छन् त्यो दुर्व्यसनीको विरुद्धको अभियान हामी सञ्चालन गरिरहेका छौँ।